पछि त भालु त गुफामा सुतिराखेको थियो।
थियो।
नारायण हरि आयो दौडेर। नारायण त्यसै बेलामा भगवान परमात्मा परमेश्वरको ले चाहिँ त्यहाँ दिएपछि भालुले आएर झम्ट्यो। भालु र भगवान नारायणको कहिले कुस्ती पर्न थाल्यो, कहिले मुर्कीले हान्ने, कहिले गदाले हान्ने, कहिले केले हान्ने। भगवान परमात्मा र भालुको नारायण हरि पर्यो सङ्ग्राम।
पऱ्यो। हरि हरि। त्यसैखेर पर्यो सङ्ग्राम।
नारायण 8 दिनसम्म सङ्ग्राम पर्यो, हानाहान पर्यो, कोही थाक्या छैन, कोही थकाइ मार्या पनि छैन, लड्या लडेछन्।
छन्।
लडिसकेपछि उता चाहिँ के भन्छ, बाहिर त आफ्ना साथीहरू बसेका छन् नि ढोका बाहिर, त्यो भए साथीहरूलाई चाहिँ अब कृष्णलाई भालुले मार्यो, के ठुलो जन्तु छ खायो, अब यहाँ बस्नु भएन भनेर गएर वासुदेवलाई गए फर्केर, प्रभु हामी यत्रो दिनसम्म बस्यौँ, कृष्ण फर्केन, कृष्णलाई मारेर खायो केले, हामी हजुरका बिन्ती चढाउन आएका छौँ।
कति बस्छन् कति? गए।
हे प्रभु वासुदेव नारायण हरि कसो गर्ने हो?
ए भन भन कसो गर्ने।
कृष्ण आएन, हामी त फर्केर गयौँ, फर्केर आयौँ भन्छन्। वासुदेवका बिन्ती चढाए। अनि भगवान जगत जननी परमात्मा जगत जननी भगवान आमा सिंहवाहिनीको कृपाले त्यही बेलामा वासुदेवको घरमा वेदका ध्वनि नारद मुनि नारायण हरि वायु वेगले। नारायण वासुदेव छ कृष्णजीको पिता वासुदेवको यत्र यत्र मुख लाएर बसिराखेको थियो। त्यही बेलामा नारद मुनि आएर भन्नुभयो, हे वासुदेव के भयो, किन पिर परेर तिमी अँध्यारो मुख लाइन्छ, गाला पनि चाउरी परेको छ तिम्रो त भन्छन्। गाला चाउरी परेर भनेपछि हे प्रभु मेरो छोरो गएको आज 8-9 दिन भइसक्यो, गुफामा पसेछ, केले मार्यो केले मार्यो, सबै उहाँहरू गएर आएको फर्किनु भयो छैन, आजसम्म आए छैन। हे परमात्मा हे ऋषिश्वर, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, तपाईँ त्रिकालदर्शी भएको नाताले के भएछ हजुरले विचार गरेर बताइदिनु पर्यो भनेर नारद ऋषिलाई वासुदेवले नारायण हरि बिन्ती चढाए।
दण्डावती गरी पाउ परी बिन्ती चढा, हे प्रभु परमात्मा मेरो छोरो आएन कसो गर्ने हो भनेपछि अनि नारद ऋषिले, उनी त त्रिकालदर्शी देवर्षि, देवताका पनि ऋषि, त्यस्ता किसिमका ऋषिले हेर्दाखेरि त सबै कुरा बुझ्नुभयो।
हरे राम। थे हो भयो हजुर।
हे नारद ऋषि, देवी भागवत लाउनुपर्छ, देवीको कृपाले तिम्रो छोरो शत्रुलाई मारेर विजय प्राप्त गरेर सब कुशल फर्किनेछ।
हजुर।
हे वासुदेव नारायण हरि धन्दा नमान।
हजुर। ए तिमीले पनि धन्दा नमान।
भनिसकेपछि अनि त्यस्तो श्रोता चाहियो, पहिला कुरो सुन्ने श्रोता चाहियो, भन्ने वक्ता चाहियो। त्यस्तो किसिमको संयोग मिल्यो भने हुन्छ। देवी भागवत मात्र हुँदैन, साहित्य हेर्नु पर्यो, सबै कुरा जुराउनु पर्यो, तिथि मिलाउनु पर्यो।
हुँदैन पर्यो पर्यो
भनेपछि हेर्नु त अब तपाईँ नै हो त्रिकालदर्शी।
हो
हे नारद ऋषि भनेपछि नारद ऋषिले हेर्नुभयो, हेरेपछि ल आजैदेखि सुरु छ भनेपछि अब वक्ता तपाईँ, श्रोता म, भनेपछि को चाहियो?
हे ल ल ल चाहिएन
हजुरले मलाई देवी भागवत सुनाइदिनु पर्यो।
ल हजुर
हे नारद ऋषि, हजुरको मुखबाट म देवी भागवत सुन्न अतार छु र मेरो छोरो कृष्ण चाँडै शत्रु नाश गरेर फर्कियोस्।
ल ल हजुर
देवीको उपासना गर्ने, देवीको चिन्तन गर्ने, देवीको मनन गर्ने नि शत्रु नाशिनी, शत्रु विनाशिनी तिनी, त्यस कारणले भक्तको रक्षा गर्ने त्यस्तो किसिमको म हजुरको मुखबाट कथा सुन्न चाहन्छु।
हो आहा ल ल हरि हरि
नारायण हरि बताइदिनु।
बताइदिनु।
जब त्यति वासुदेवले भनिसकेछ हुन्छ भनेर सारा दियो कलश गणेशको पूजा गरेर भगवान परमात्मा परमेश्वरीलाई स्थापना गरेर है, भगवान परमात्मा परमेश्वरको कृपाले कुनै नारद ऋषिले भगवतीको आराधना गरेर भगवतीको कथा वासुदेवलाई नारायण हरि लागे सुनाउन।
गरे गरे हरे राम हजुर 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 हरि हरि ए त्यतिखेर लागे
नारायण शिव हरि। नारायण। जब नारद ऋषिले वासुदेवलाई कथा सुनाउनु भयो देवी भागवतको, अनि त्यसपछि उता पनि लड्दैछन् लड्दैछन्, यता पनि साङ्गे हुने बेला हुन लाग्यो। जब 27 दिनको दिन भइसकेपछि भगवान कृष्णले
ल के भन्नुभयो?
हजुर हजुर,
एकै मुड्की दिनुभएको थियो भालुको थुतुनामा,
ल मारो।
लडिहाल्यो नि।
अनि भालुको मुखबाट नारायण हरि रगत बग्न गो।
हजुर हजुर हरि हरि ए घर र रगत बजेन रगत बजेन हरे राम रगत बजेन
हेर्दा
हेर्दै रगत बजेन
यता वासुदेवले देवी भागवत साङ्गे गर्नुभयो, तिल चढाउनु भयो, ब्राह्मण भोजन गर्नुभयो।
हो
उता भालुको थुतुनामा भगवान्ले हिर्काउनु भयो, भालु लड्यो, जुरुक्क उठेर भन्छ भालु, हे आज मैले प्रभु हजुर भन्ने थिएँ नि, किनभने मसँग पृथ्वीमा लड्न सक्ने मान्छे कोही पनि छैन, कुनै जीव जन्तुले मसँग लड्न सक्दैन, किनभने उनी ब्रह्माजीको मानसपुत्र थिए।
हिर्काउनु भयो लड्यो के भन्छ? ल मार्यो हो
मानसपुत्र हुनको लागि उनी चाहिँ मसँग कसैले जित्न सक्दैन थियो। आज तपाईँले जित्नुभयो।
ल
राम अवतारमा तँसँग काम छ, त जान पाउँदैनस् भन्नुभएको थियो। आज हजुरको झम्का भेट भयो, हजुरले मलाई चिन्नु, हे प्रभु आज मैले प्रभु फेला पारेँ, त्यस कारणले अब म बिदा हुन्छु, म जान्छु भनेर
भयो भयो पारी ल ल बिस्तारै जानु होला।
आफ्नो छोरी जामवतीलाई र त्यो चाहिँ मणि भगवान कृष्णको हातमा नारायण हरि राखिदिनु भयो।
ल हरि हरि ए त्यतिखेर राखिदिनु हरे राम राखिदिनु।
ओ भाइ आयो, भाइ आयो, भाइ आयो, भाइ भाइ। भगवानको कृपाले, जगदम्बाका कृपाले शत्रु विनाश गरेर जाम्बवानकी छोरी जाम्बवतीलाई भगवान कृष्णले ल्याउनु भयो, ल्याएर मणि पनि ल्याउनु भयो।
ल्याउनु भयो
अब त्यहाँ अप्ठ्यारो पऱ्यो नि त, भालुको छोरी जिम्मा लायो।
पऱ्यो पऱ्यो
अब त्यस्ता त्यस्ता श्रीमती घरमा छन्, अब भालुको छोरी श्रीमती बनाएर कसरी ल्याउँथ्यो, मिल्ने कुरा भयो।
ल ल छन् हो।
अनि नारद ऋषिको प्रेरणाले दौडेर नारद ऋषि आए लक्ष्मी कहाँ आइसकेर भन्न लाग्नुभयो, आज हेर्नुहोस् माता,
के भन्नुभयो? हजुर हजुर।
यस्तो राम्रो चिज ल्याउनु भयो कि भगवान् नारायणले तपाईँभन्दा राम्रो चिज ल्याउनु भयो भनिदिनु भयो। अब भनेपछि त अब तपाईँको लक्ष्मीलाई चाहिँ मन खिन्न भयो भएन।
ए भयो भयो भयो
संसारमा मभन्दा उत्तम चिज वस्तु कोही छैन, मभन्दा पनि राम्रो चिज के ल्याउनु भयो त भगवान्ले भनेर उनले चाहिँ के गरेछन्, अँध्यारो मुख लगाइछन्।
भन्थे। के गरे? ए हरि हरि।
नारायण यो हरि पर्नु पिर पर्यो।
ए उनलाई पनि पर्नु पर्यो।
संसारमा रुक्मिणी भन्दा राम्रो वस्तु चिजै छैन कोही, त्योभन्दा पनि राम्रो ल्याएपछि त पिर पर्यो उनलाई।
छैन पऱ्यो पऱ्यो।
अनि नारद ऋषि दौडेर जानुभयो, हे माता हजुर दुःख नमान्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, एउटा कुरो भन्दै भइगयो नि, के भन त नारद भनेपछि जे चिज भगवान्ले ल्याए पनि मभन्दा राम्रो नहोस् भनिदिनु न भन्नुभयो।
कहाँ जानुभयो? ल हो नि के ल ल हरे राम।
अनि त्यही भनिदिनु, कुनै पनि चिज भगवान् नारायणले ल्याउनु भयो भने मभन्दा राम्रो नहोस् भनेपछि भालुको छोरी लक्ष्मीभन्दा बराबर भएपछि के चाहियो?
हरे राम। आम्मै आम्मै आम्मै।
भगवान्ले कसरी ल्याउनु भएको थियो भालुको छोरीलाई? पिताम्बरले पोको पारेर मान्छेले भालुको छोरी ल्यायो भन्दैन है।
हो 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 हो।
मैले एक दिन खसी किन्नु खसी बजारमा गएको, म यत्तिकै गएको, तपाईँ जस्तो मान्छेले खसी बजारमा के हेर्न आयो भनेर भनेपछि अब भगवान् म जान खसी हेर्न जान त त्यसो भन्यो भने कृष्णजीले खसी त्यो भालुको छोरी डोर्याउँदै ल्याउँदा के भन्ला त भनेपछि पिताम्बरले छोपेर ल्याएकी भाली त लक्ष्मी सघा भइसकेपछि नारायण ए हरि के को हो आसरी।
ल हेर त्यही त नि। लौ मारे बा हरि हरि। ए हेर हेर के को आसर।
अनि भगवान् परमात्मा कृष्णले चाहिँ भालुको छोरीलाई लक्ष्मी जस्तो बनाएर बिहा गर्नुभयो।
हो
अनि वासुदेवलाई दण्डवत गर्नुभयो देवी भागवतको कृपाले।
हो हो
भन्नु संसारमा देवी भागवत भन्दा ठुलो केही छैन।
छैन प्रभु।
ब्रह्मा विष्णु महेश्वरलाई पनि अधीनमा राख्ने संसार उनले चाहिने सृष्टि गर्ने यस्ता ब्रह्माण्ड अनेक हुन्छन्।
हो हो
देवीले बनाएको, देवी भनेको शक्ति हो, देवी भनेको ओमकार हुन्।
हो हो हो
त्यस्ता किसिमको देवीको महिमा नारायण ए हरि छैन संसारमा।
हजुर हरि हरि। ए हेर हेर छैन संसारमा।
ब्रह्मा विष्णु महेश्वरलाई पनि आफ्नो अधीनमा पार्ने, ब्रह्मा विष्णु महेश्वर पनि देवीको शरणमा पर्ने, त्यस्तै किसिमकै जगतगिरी जननी जगदम्बी माता सिंहवाहिनी नवदुर्गा भवानीको जसले उपासना गर्छ, जसले नाम लिन्छ शनिबारमा देवीको मन्दिरमा जसले रातो वस्त्र भेटीघाटी सहित पूजा गर्छ त्यसलाई चाहिँ मुक्ति भुक्ति प्रदायिनी भन्छ।
हो, हो, हजुर, ल ल, हो, ल, हो,
यो लोकमा खाने लाउने सबै राम्रो भइसकेपछि अरू लोकमा भगवानको धाममा जान पाउँछ भन्दै आजलाई मैले जानेका कथाहरू एउटा कुरो चाहिँ के छ भने कुनै पनि तीर्थ जानु परेमा मेरो मोबाइल नम्बर सम्पर्क गर्नुहोला 9841483412, 9841483412।
पाउँछ पाउँछ, राम्रो भन्नुभयो, ल ल ल,
म बद्री केदार पनि जान्छु, पाथिभरा पनि जान्छु, मुक्तिनाथ पनि जान्छु।
जहाँ पनि लानुहुन्छ, नारद जस्तै हुनुहुन्छ उहाँ, ल जहाँ पनि पुग्नुहुन्छ।
जुनसुकै ठाउँमा जान पनि यति इच्छा लाग्यो भने मेरो नम्बरमा सम्पर्क गर्नुहोला। नारायण हरि जय भगवान।
हरि हरि जय सबजनालाई जय भगवान।